जस्तो
जनता भेडो भएर।
मासु भात भन्दै पार्टीमा कुद्ने जनता।
होइन,
जनतै बिग्का।
त्यही हो।
जनतै। योभन्दा रटी मान्छे छैन।
चाहिँ अब जनतै मिलिँदैन हो, होइन?
दर्शक महानुभावहरू, अहिलेका भ्रष्टाचारी सरकार जुन निकम्बा सरकारहरूले विभिन्न माध्यम अपनाउँदै जनताहरूलाई दुःख शास्ति दिइरहेका छन्। दुर्गम क्षेत्रमा जनताहरूले सिटामोल समेत खान नपाएर, त्यस्तै गरेर दुर्गम क्षेत्रमा सुत्केरी महिलाहरूले यातायातको साधन नपाएर, एउटा स्वास्थ्य चौकीमा समेत सुविधा नपाएर बाढी पहिरोले जनताहरूको घर विहीन भएको अवस्थामा देश बिगार्नेमा जनताको हात छ कि नेताको हात छ, यसै विषयमा मैले सामान्य जनताहरूलाई प्रश्न गरेको छु। यस प्रश्नको जवाब तपाईँहरूमाझ मैले उठान गरेको छु। देखिराख्नु भएको छ ब्याकग्राउन्डमा एउटा सानो घर छ। यस्तै सानो घरहरूको कथा र व्यथा निधि मुलुक तपाईँहरू समक्ष मैले आवाज लिएर आएको छु। पक्कै पनि तपाईँले भिडियोलाई अन्तिम समय हेरी सम्पूर्ण जनताहरूमाझ पुर्याइदिनका लागि यो भिडियोलाई सक्दो सक्दो सेयर गरिदिनु होला, ताकि अब आउने ८४ को चुनावमा के कस्ता खालका प्रतिनिधि नेताहरूलाई भोट दिने छुटाउन सकोस् भन्ने एउटा यो प्रतिनिधि मुलुक तपाईँहरू समक्ष मैले भिडियो उठान गरेको छु। दर्शक महानुभावहरू, हस् त म प्रस्तोता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै विषयवस्तु म लिएर तपाईँहरू माझ आउने नै छु। नमस्कार, स्वागत गर्छु। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो कृष्णराज राई। देश बिग्रिनुमा नेताभन्दा जनताको हात बेसी छ जस्तो मलाई लाग्छ।
कसरी त्यस्तो लाग्यो?
किनकि अब हामीले यो अब नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी होइन, 30, 35, 36 वर्षदेखि हेरिरहेका छौँ।
हजुर,
यिनीहरूले देशमा चाहिँ कतिको के गरिरहेछ, विकासको कामहरू के के लिएर आएछन्, विकासका ठुल्ठुलो योजनाहरू के के गरिरहेछ भन्ने कुराहरू छ। भन्छु भने
तपाईँले बोल्दा भए पनि जस्तै तपाईँले नेकपामा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भन्नुभयो, त्यो पार्टीले कि खासै त्यहाँको नेतृत्वले चाहिँ देशलाई विकास गर्न गरेको त?
नेतृत्वले नै नगरेको भनौँ न। पार्टी त एउटा पार्टी खडा भयो होइन। अब नेपाली कङ्ग्रेस भनेको अहिलेदेखिको पार्टी होइन, 2007 साल अगाडिदेखि नै यो पार्टी छ भन्ने कुरा हामीले बुझ्या हो। नेकपा एमाले पनि त्यो पछिको हो, माओवादी अलिक पछिबाट हो, 52 53मा होला सायद होइन। अब पार्टीले भन्दा पनि त्यो पार्टी हाँक्नेहरू, पार्टी चलाउनेहरू त व्यक्तित्व नेताहरू नै हुन् नि त, नेतृत्व गर्नेहरू त।
जो नेतृत्व गर्नेहरू
सर्वसाधारण जनताहरूलाई चाहिँ धोका दिइराखेको छ त, धोका दिइरहेछ त।
किन जनताले उनीहरूलाई बारम्बार किन चुनावमा जिताइरहेको हुन्छ त?
अब यो
तपाईँहरू के भन्छ?
त्यही त म यो हामी त्यसरी बार बार अब यो गर्छौँ, त्यो गर्छौँ, यस्तो गर्छौँ, यो विकास गर्छौँ, यस्तो गर्छौँ भनेर अब ठुलो ठुलो योजनाको कुरा नगरौँ होइन, अब ठुल्ठुला भ्रष्टाचारको कुरा पनि नगरौँ हामीले। तर साधारण हाम्रै गाउँमा पनि यो सम्झना चोकदेखि सिर्जना चोकसम्मको बाटो, यही बाटो पनि अब हेरौँ वर्षौँ वर्षौँ भइसक्यो, यत्रो ठुलो 52 फिटको बाटो कहिले हाम्रो यो पिच भएको छैन। अब भर्खर अलिकति मात्रै भएको छ भनौँ न, अब 2 किलोमिटर जति मात्रै भएको छ। अब यस्ता कुराहरू अब चुनाव आउनुभन्दा अगाडि चाहिँ उहाँहरूले हामीलाई अब यो बाटो बनाइदिन्छौँ, यस्तो गर्छौँ, विकास यस्तो, अब हरेक कुराहरू छ नि, स्वास्थ्य शिक्षाको कुराहरू, बिउ मलखादको कुराहरू गरिराखेको हुन्छ, हामीलाई झुकाइराखेको हुन्छ। त्यस्तो झुक्याउने नेताहरूलाई हामीले होइन बारम्बार अब 5औँ वर्ष अथवा बिचमा अब फेरि इलेक्सन भयो, अब सरकार चलेन भयो भने हामीले त्यही सरकारलाई जिताउँछौँ भनेपछि त
अब ८४ को चुनाव आउँदैछ, अब ८४ को चुनावमा कस्तो खालको व्यक्तित्वलाई चुनावमा मतदान गर्नुपर्छ, अन्य जनताहरूलाई के सन्देश दिनुहोस् त तपाईँलाई?
अलिकति राम्रो खालको मान्छेलाई देशको विकास गर्नेलाई मैले भनि नै सकेँ अघि नै। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी त हामीले हेरिसक्यौँ होइन, अब हेरिसक्यौँ।
हेरिसक्यो,
त्यसले गर्दाखेरि अब हामीलाई अब यहाँ प्रश्न के थियो भने देश बिग्रिनुमा जनताको हात कि नेताको हात भन्ने कुरा छ।
नेताको हात छ।
म यसमा चाहिँ के भन्छु भने यो 100% जनताको हात छ।
हजुर हजुर।
किनभने हामीलाई त्यसरी धोका वर्षौँ वर्षौँ पछि, वर्षौँ पनि कति भनेर 30, 35, 40 वर्ष अगाडिदेखि हामीलाई धोका दिइराखेको नेताहरूलाई नै हामीले चाहिँ चुनाव दिएर भोट दिएर चप लाएर चाहिँ अब माथि पठाउँछौँ भन्ने त्यो गल्ती त हाम्रो भयो नि त, जनताको भयो नि त। तर जनता सुध्रिनु अलिकति आवश्यकता छ जस्तो मलाई लाग्छ।
देश बिगार्ने जनता जस्तो हो कि नेता जस्तो हो? दिदी भनिदिनु त,
जनता उस्तो हो,
किन जनता जस्तो हो?
जनता भेडो भएर
कसरी भेडो भयो त जनता?
कुनै पनि प्रक्रियामा को लागु परेको छ त्यसलाई नचिनेर लगनशील हो नेता लगनशील को छ त्यो हेर्न नसकेर।
नेता छुटाउन नसकेर हो? देश बिग्रिनुमा हात चाहिँ के छ? जनताकै हो?
जनताकै हो।
हो, यता दाइ
त्यो 200।
जनतै हो। व्यवसायी युवा भाइ हुनुहुन्छ, उहाँलाई पनि म यही प्रश्न गर्छु, देश बिगार्ने जनता हो कि नेता जस्तो लाग्छ तपाईँलाई? तपाईँको प्रतिक्रियामा के छ?
अब जनतै भेडा हो अनि के गर्नु?
हजुर, कसरी?
अब त्यस्तै नेताहरूलाई भोट दिन्छु त, अब त्यस्तै नेताको पछि अब झोले बनेर कुद्छ त।
त्यो भएर
अनि अब गल्ती त जनताकै हो नि त, जनताले हेर्नुपर्ने हो नि त, कसले काम गर्ने हो कसले काम नगर्ने।
हुन्छ, जनता यस्तो है।
जनता।
ल हस् त, धन्यवाद। कोही छैन क्या हो? देश बिगार्ने जनता हो कि नेता हो भन त भाइ?
मासु भात भन्दै पार्टीमा कुद्ने जनता। मलाई जनतै भेडो जस्तो लाग्छ।
ल ल ठिक छ। यहाँ हुनुहुन्थ्यो र यता एकजना जनता जस्तो कि नेता जस्तो?
यो पटक पटक अब त्यसरी एकैजना पटक पटक जिता हुनाको त जनता नै उस्तो नि फेरि।
तपाईँलाई कस्तो लाग्यो त अहिले?
यो विषयमा चाहिँ त्यो जनताकै गल्ती हो।
जनताकै हो?
किन पटक पटक भोट दिने उसलाई? हो किन भन्नु? म मेरो विचारमा काम गरेर भोट दिने हो कि हामी जात धात धर्म केही हेर्नु हुँदैन अहिले। जसले राम्रो काम गर्छ सपोर्ट गर्नु अहिले हामी चाहिँ
भनेपछि चाहिँ जनतै जस्तो लाग्छ तपाईँलाई?
जनता पटक पटक त त्यसै जितिहाल्छ नि नि।
ठाउँमा जनताले पुऱ्याउँछ अनि फेरि केही गर्दैन, फेरि आएर चुनावमा लड्छ,
त्यही त। अब यो अब पनि जनताहरू अलिक बाटो भएन भने देश यस्तै हुन्छ फेरि।
यस्तै हुन्छ। अब जनता सजग हुनु पऱ्यो 82को लागि।
जनता सजग हुनु पर्यो, राम्रो राम्रो मान्छेलाई एकदम भोट दिनु पर्यो। पार्टी हेर्ने होइन, मान्छे हेर्ने हो।
नरप्रसाद खरेल। साँच्चै भन्नुपर्दा जनतै बेकामे।
किन किन भन्नु त?
एक बाजी दिएपछि त्यसको चालचलन सबै चाहिँ नि बुझेपछि फेरि त्यसैलाई किन ओइराउनु, किन ओइराउनु त्यसलाई?
अनि
भोट चाहिँ उसले चाहिँ किनेर भए पनि जितेकै हुनुपर्छ। देख्नु न जान्नु, एक दिन गाउँमा आएर नमस्ते गरेको छैन,
हुनुपर्छ छैन,
अनि हामी चाहिँ त्यसैलाई भर्ने
जनतै बिकामे हो होइन?
जनतै बिकामे।
तपाईँ भन्नु त दाइ,
जनता
जनता हो? किन भन्नु त तपाईँको विचारमा?
यो सप्लाईको लागि।
हजुर, सप्लाई? कस्तो सप्लाई?
सप्लाई भन्नाले अब मानिसको कस्तो बिछोड भइरहेको छ त्यो मानिसहरूलाई सुस्ताको लागि मिलाउनु पर्यो।
वरिष्ठ
पहिलो नम्बर जनता बेकामे, दोस्रो नम्बर नेता बेकामे हो।
दोस्रो नम्बर नेता बिकामे,
दोस्रो त नेता बेकामे,
पहिलो नम्बर
जनता बेकामे, दोस्रो नम्बर चाहिँ नेता।
किन जनता बिकामे?
किनभने अब जानी बुझी भोट दियो, भोट गएर काम गर्छु भने काम नगरेर देश डुबाइरहेछ।
डुबाइरहेको छ।
दोस्रो चाहिँ नेता बेकामी हो।
दोस्रो नेता बिकामे, पहिलो चाहिँ जनतै हो, जनतै हो।
नेता जनताले दिएर त ऊ नेता भयो। अब नेता भएर गर्छु भन्छ अनि देश त खोक्रो बनाइरहेछ।
अनि फेरि पनि दिन्छ होइन, फेरि पनि।
त्यसले गर्दा दोस्रो चाहिँ नेता बेकामी हो।
तपाईँको नाम भन्नु त?
मेरो बिर्खबहादुर मुन्याङबो।
भिक्टर म्याङ्गो। ल धन्यवाद।
2%।
तपाईँलाई जनता बिगामे लाग्छ कि नेता बिगामे लाग्छ?
सबै नेता बिकामी, जनता बिकामी हुन्छ?
जनता बिगामे होइन?
कहाँ हुन्छ त? सबै नेता बिकामी हुन्।
अनि
त्यहाँमाथि सुन, यो नेपालको सबभन्दा टाउको अहिलेको प्रधानमन्त्री भनेको छ नि त्यो ओली बजिया, त्यो बजिया किडनी फेर आइमे किडनी लगाएको मान्छे किन गतिलो हुँदैन, त्यही आइमे भोगिरहेछन्।
त्यो केपी ओली
केपी ओली योभन्दा रटी मान्छे छैन। यसैले गर्दा यो मुलुक बिग्रेको, यही भ्रष्टाचारले गर्दा अरूलाई किन दोष?
त्यो त ऊ त जनता होइन नि त, नेता हो नि त।
नेता चाहिँ बिगायो भने नि त मैले नेता बिकामे, जम्मै नेता बिकामे।
नेता बिकामे, अनि उसलाई पुऱ्याउनु त जनता हो नि त, माथि पुऱ्याउनु त।
बाबा पहिला त पुर्यायो, पहिला बे गर्दा लोग्ने कस्तो थियो थाहा हुन्छ? लोग्ने कस्तो थाहा हुँदैन। बे गरिसकेपछि बस्दै लाताले हान्न थाल्छ, जाँड खाएर आउनु थाल्छ, अनि उसलाई किन बे गरिस् भन्दा हुन्छ?
कतिचोटि जनताले भोट दिइसकेको त केपी ओलीलाई,
अनि दिए नि, अब गर्छु भन्छ, भुल्याउँछ, पैसा खुवाउँछ, अब दिँदैन।
अब दिँदैनन्?
अब उसलाई दिँदैन, जे भन्नु दिँदैन, यसलाई दिँदा पनि दिँदैन। अब नेपालका नेता नि अब अहिले हुन त सबै एउटा रवि लामिछाने, एउटा बालेन, अनि हर्क साम्पाङ, अनि बिजुलीको काम गर्ने के अरे उहाँको ठुलो हो त, त्यो चारजनादेखि बाहेक मलाई चाहिँ ठिक लागेको छैन कुनै पनि नेता छैन।
ठिक लागेको छैन,
चारजना चाहिँ को?
चारजना त एउटाको आएन भनिसकेँ मैले, सोचेँ सोचेँ अहिले जहाँ
भनिसक्नु भयो। ल हाम्रो काकी नि भन्नु ल। ल यता हाम्रो दाइ कसरी भन्नु त?
के भन्नु भयो, नेता पनि त्यस्तै छन्, जनता पनि त्यस्तै छन् भन्नु पर्ला होइन।
जनतै बिकामे हो र?
जनतै बिकामी, जनता बिकामी भनौँ भने पनि मार्छन् है, रिसाउँछन्।
मैले भनेको यसै भने सबै हाम्रा गाउँका सदस्य बिगानी यहाँ लगेर जति तिन चारवटा ठाउँमा 12वटा ठाउँमा
अब के भनौँ होइन, भन्न पनि अप्ठ्यारो छ भाइ।
ल त मनमा तपाईँकोमा लागेको कुरा चाहिँ
मनमा चाहिँ अब जनतै मिलिँदैन हो होइन।
यही सर्वे आउँदै थिएँ, यसो रोक्दै थिएँ, कुनैले काम गरेन भन्दै थिएँ, थुप्रै भन्दै थिएँ,
जनतै मिलिँदैन हो।
अब सही तरिकाको मान्छे चुन्न सकिँदैन होइन त।
सबै त्यहाँ भनेछन् कि अनि मलाई त तिमीले यसो
नाम भनिदिनु लास्टमा दाइ तपाईँको।
कसको नाम भन्नु? मेरो कुमार चौहान।
हालौँ न अहिले के
ल धन्यवाद।